तपाईँले जस्तो भन्नुभयो नि हरेक व्यक्तिको मन नै एउटा भगवान् हो भनेर, अनि एउटा भगवान् देख्नको लागि, भगवान्को चरणमा जानको लागि माता अथवा बाबा अथवा कोही बन्नै पर्छ र एउटा अन्य व्यक्ति पनि त भगवान्को चरणमा जान सकिन्छ होला नि त, होइन?
हो, सकिन्छ। जस्तो कि अब नर्मली व्यक्तिहरू भनौँ न, अब तपाईँहरू जस्तो अब युवाहरू होइन, अब ल एकछिन हामी एकछिन भएर ध्यानमा बसौँ न, ईश्वरसँग कन्ट्याक्ट हौँ न भन्दाखेरि त्यो भनेको तपाईँको भित्रीको आत्मा जागे हो नि त, तपाईँ पनि सक्नुहुन्छ होइन।
हो, ओके।
किनकि यही कुरामा मलाई पहिला दक्षिण भारतमा कम्पिटिसन भयो, भनेको प्रतिस्पर्धा चल्यो, ध्यान कति गर्न सक्दो रहेछ ल हेरौँ भनेर हामी 7 जना ध्यान बस्यौँ होइन।
ए
यसरी नै अब ध्यान पलेट कसेर ध्यान बस्यौँ, अनि बरको वृक्ष मुनि हो। 7 बजीदेखिबाट ध्यान बस्दाखेरि मेरो त ठ्याक्क अब 12:30 बजे, अब भनौँ न ठ्याक्क 10:45 के अरे 1 बजे मेरो आँखा खोल्यो। उनीहरू त अब ध्यान त्यो एकछिन ध्यान बस्न पर्छ, आँखा खोलेर हिँडिसकेका छन् होइन, सकेन।
सकेन।
अनि अब मलाई त्यो त्यहाँबाट चाहिँ मैले ईश्वरको कृपा पनि यस्तरी हुँदो रहेछ भन्ने भने त्यहाँबाट पनि मलाई धेरै ज्ञान भयो नि त होइन। एउटा त
तपाईँले इन्डियाको पनि कुरा गर्नुभएको थियो कि के को सिलसिलामा पुग्नु भएको थियो तपाईँ इन्डिया?
म चाहिँ यस्तो म के अरे साई बाबा पनि अति मान्छु होइन, साई बाबाको भजनहरूमा नि म अति जान्छु र म तिरुपति अनि रामेश्वरम, कन्याकुमारीहरू अनि महालक्ष्मी, मीनाक्षी भगवती माता अनि बेङ्गलोरको महादेव मन्दिर, अब इस्कोनहरू होइन, यी सबै दर्शन गरेर आएँ।
ए हजुर।
अब चाहिँ मेरो अब फेरि अब वैष्णो देवी होइन, अनि चामुण्डेश्वरी अब यस्तो दर्शन गर्ने मेरो इच्छा छ है।
भनेपछि तपाईँ भारत जस्तो ठाउँ पनि पुगिसक्नु भयो है? अरू देश विदेशमा कतै यात्रा गर्नुभएको छ हजुरले?
भारतको देश विदेशमा त म गरेको छैन, तर प्रोग्रामको लागि चाहिँ हाम्रो प्रोग्राम उता हुँदाखेरि पनि हामी गएनौँ होइन। अब जुर्यो भने चाहिँ अब फेरि
ठ्याक्कै तपाईँले हेर्ने जो आम दर्शकहरू छ, भक्तजनहरू छ होइन, तपाईँकोमा चाहिँ किन आउने त, कस्ता खालका भक्तजनहरू आउनुहुन्छ तपाईँकोमा चाहिँ विशेष गरेर?
अब भक्तहरू अब यस्तो उहाँहरू आउने भनेको कता गएर हाम्रो उद्धार हुन्छ कि उपकार हुन्छ कि भन्ने एउटा उहाँहरूको उसमा मनमा जिज्ञासा हुन्छ नि त। किनभने भौतारिएर हिँडेको हुन्छ होइन। जस्तो कि अब कोही अब अहिलेको स्थितिमा चाहिँ मान्छे अलिकति यति टाउको हलाउनु पाएन, ल यसलाई माता चढ्यो, यसलाई भोलेनाथ चढ्यो होइन, अब यस्तो हुन्छ। अनि अर्कोले के भनिदिन्छ, तिमीलाई देउता चढ्या हो कि भूत चढ्या हो भनिदिन्छ। उसलाई त अब दोधार भयो नि त, त्यो त छुट्याउनु पर्यो। एनर्जी भनेको किन अब यो शक्ति भनेको राम्रो शक्ति पनि हुन्छ, नराम्रो शक्ति पनि हुन्छ। राम्रो हो कि नराम्रो हो त्यो उनीहरू जब त्यही भौतारेर यस्तो माता पिता धामी झाँक्री होइन, अब कुनै अब सत्यमा चलेको व्यक्तिहरू सिद्ध पुरुषहरूसँग उनीहरू उपकारको लागि उद्धारको लागि आउने हो होइन। अब त्यही उद्धार हुन्छ कि भनेर कति धाउँछन्। अब कोही अब यति
होइन, मैले भने चाहिँ विशेष गरी तपाईँकोमा चाहिँ बढीभन्दा बढी चाहिँ कुन समस्या लिएर अथवा कस्ता खालका भक्तजनहरू आउँछन् तपाईँकोमा?
मका चाहिँ बढी समस्या लिएर आउने भनेको अब अहिलेको उसमा चाहिँ एउटा कुल बिग्रेको आउनुहुन्छ होइन, एउटा चाहिँ अर्को समस्या चाहिँ अब घराइसी समस्या, जुन बिहा गर्नुहुन्छ हुँदैन, अघि यो प्रश्न आयो नि है, बुढाबुढीको सम्बन्धको बिचमा अहिले म्याक्सिमम् यही भइरहेछ, केटाकेटीको बिचको यही भइरहेछ होइन।
ओके।
अनि यो समस्या बोकेर आउँछन्। अनि सन्तान नभएको बेसी आउँछन् हो, बिहा
सन्तान नभएको त्यो पनि तपाईँकोमा आएपछि तपाईँको जति पनि समस्या लिएर आउँछन् नि भक्तजनहरू होइन, के उहाँहरूको साँच्चीकै तपाईँले उपचार गर्न सक्नुहुन्छ त अथवा उपचार भएको छ त?
यस्तो अनुकूल ग्रह मिलेपछि सबै हुने हो। तपाईँको र मेरो एउटा कनेक्सन, आत्मिक कनेक्सन ग्रह मिलेछ भने पो मैले तपाईँसँग अब यसरी फेस टु फेस कुरा गर्ने, भेट्ने होइन भनौँ न, त्यही हो। अब आउने भक्तको पनि त्यही, उसको र अब मेरो ग्रह मिलेको छ भगवान्को कृपाले, अनि उपकार हुने हो। अब ग्रहै मिलेन भने त जति फु फु गरे जति गरे पनि हुँदैन, हो कि भन्नु त?
तपाईँले चाहिँ कसरी उपचार गर्नुहुन्छ? जस्तो एउटा त तपाईँले भन्नुभयो होइन, अनुहार हेरेर पनि तपाईँले गर्नुहुन्छ, थाहा पाउनुहुन्छ मान्छेको भाव के छ भनेर बुझ्नुहुन्छ?
अनुहार हेरेर पनि सकिन्छ।
सकिन्छ। जस्तो मलाई अहिले तपाईँले देखिरहनु भएको छ नि, मेरो अन्तर्मनमा के चलिरहेको छ भने तपाईँ त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ?
अब सकिन्छ नसकिँदैन होइन, तपाईँले मेरो अब यो क्यामेरामा अब मन चोर्नु भएको हो कि के हो जस्तो पनि हुन्छ नि त, एकछिन त यो हुन्छ नि त हामीलाई पनि होइन त्यो।
हो हो हो, ओके ओके,
अनि अब धेरै जस्तो अब मान्छेहरूले चाहिँ अब I contact नजर हो नि त होइन, भनौँ अब कसैलाई अब खराब आँखा लाग्यो भन्ने बित्तिकै अब जे पनि हाम्रो एनर्जी हुन्छ, शक्ति पावर हुन्छ, आँखामा हो नि त, आई कन्ट्याक्टबाट हुने हो नि त होइन।
नजर, ओके, ओके, हो, ओके,
अब तपाईँले झुटो बोल्यो, यदि चोरी गरेर झुटो बोल्यो भने तैँले चोर्या हो नि त भन्दाखेरि तपाईँको त ठ्याक्कै यो आँखाको स्पेसदेखि लिएर यो अनुहारहरू सबै रूप बदलिन्छ नि त होइन, त्यही हो। अनि अब न आई कन्ट्याक्टबाट हो हेर्ने चाहिँ। अब कसैले अब कति भन्छ निधार हेर्दै हेर्नु कस्तो हुन्छ मेरो भाग्य छैन। मेन कुरा भनेको परमात्माले जति यहाँ लेख्नु भएको छ त्यो त भोग्नै पर्छ होइन। जतिसुकै धामी झाँक्री ज्योतिष देखाउ, उसको ग्रह अनुसारमा दुःख लेखेको छ भने त्यो उसले त्यो नभोगिकन हुँदैन कि। खालि कसरी भने त्यसलाई तिम्रो यस्तो सङ्कट हुँदैछ, यस्तो किसिमले चल भनेर एउटा ज्ञान दिने हो नि त। त्यो ठुलो सङ्कट हुनु छ भने सानोमा टरोस् भनेर हो कि।
जस्तो हाराती माता तपाईँहरूलाई भनौँ न एक खालको आरोप पनि लाग्ने गर्छ नि, थाहा छ नि, तपाईँ सुन्दै आउनुभएको छ बजारतिर।
थाहा छ।
अहिले त तपाईँको हेर्नु त यहाँबाट निस्के पनि घरै पछि माता र बाबाको होइन त्यो छ आफ्नो थानहरू त्यो छ, त्यो खालको आरोप पनि लागिरहन्छ, तपाईँको ठगी धन्दा हो भन्ने पनि भन्ने गर्छन्।
हो हो हो।
यो कुरालाई तपाईँ के भन्नुहुन्छ? तपाईँको चाहिँ खासमा के हो होइन, कसरी प्रश्न पार्नुहुन्छ तपाईँ?
अब यस्तो म त अब कसरी प्रश्न पारिदिन्छु भने चाहिँ अब किनकि अब म सानो हुँदाखेरि मैले अब देउता उ गर्दाखेरि त्यति माता पिता थाहा थिएन होइन, कहाँ छन् जान्ने कहाँ छन् भनेर यसरी धाउनु पर्थ्यो होइन। अब अहिले एक हिसाबले सोसल मिडियाको उसले जमानाले गरेर पनि एकदमै फैल्यो होइन। अब जो भित्री भित्री छ न देखाउन थाहा नभएको यो एउटा मिडियाको गरेले सजिलो त भयो, तर अति नै भयो जस्तो पनि भयो क्या म होइन। राम्रो गर्नेलाई पनि आरोप किन लाग्छ भने जो गुरु नै परिपक्व भएको छैन भने होइन, उसको उपकारै उसले अब राम्रोसँग गर्न सकेन, अब उल्टो किसिमले ऊ चलेको छ भनेको मतलब उसले गर्न त गर्यो तर क्रियाकलाप मिलेन भने त अनि त्यसैमा अनि आरोप आउने हो। अनि त्योपछि अनि कस्तो हुन्छ, अब लाख लाख पैसा होइन माग्ने होइन, अब यति पूजा गरेको यति लाग्छ होइन।
भन्नुहोस् न। ओके, त्यो हामीले बाहिर देखिरहेको हुन्छौँ कि होइन, धेरै ठाउँमा प्रमाणहरू पनि त्यस्ता छन्।
हो
तपाईँकोमा चाहिँ के छ अब यति तपाईँको उपचार गर्न लागि यति खर्च लाग्छ, अब यति लाख लाग्छ भन्ने छ कि छैन होइन, कसरी सेवा गर्नुहुन्छ तपाईँले?
होइन, म होइन यदि अति नै ठुलै पूजा गर्नु पऱ्यो भने त त्यो लाग्छ हो होइन, तर पूजा चाहिँ कम पैसा धेरै लियो भने चाहिँ त्यो त ठगी नै हो। अब जस्तो कि साधारण अब हामीले रुद्री पूजा लगाउँदाखेरि अहिले ब्राह्मण बोलाएर गर्दाखेरि पनि 3500देखि लिएर 5500 रुपियाँ उनीहरूको रेटै छ होइन।
तपाईँको पनि रेट भन्ने हुन्छ?
होइन, अब जस्तो कि अब यतिको पूजा गर्दाखेरि त यसरी लिँदा थोरै थोरै लिँदाखेरि म केही नै भन्दिनँ कि, जब त्यही पूजालाई उनीहरूले अब लाख लिएर यसरी गर्यो होइन, यत्रो ठग्यो। अब साधारण एउटा टपरीमा ल मानौँ कि एउटा टपरीमा होइन, अब ल ग्रह मन छाएको अरे भनेर 60,000 मलाई लियो भने यहाँ मङ्गलबारै आइपुगेको थियो है। अब म चकित परेँ कि होइन, अब यो भनेको त अति भयो। अब सामग्री के नै हुन्छ र त्यसमा 60,000 होइन।
ठ्याक्कै भनिदिनुहोस्, तपाईँकोमा आउनु चाहिँ एकजना जो समस्या पीडित हुन्छ नि, कति पैसा लिएर आउनुपर्छ तपाईँकोमा आउनु चाहिँ?
साधारण जोखाना हेर्दाखेरि भन्नुभएको कि यो के अरे
एउटा सामान्य व्यक्ति आउँछ नि तपाईँकोमा उपचार गर्न लागि होइन, कति पैसा लिएर आउनुपर्छ?
अब यति पैसा लिएर आउँछु उति पैसा लिएर मैले त त्यो भनेको छैन होइन।
तपाईँको रेट हुन्छ कि हुँदैन यति भन्ने?
अब पूजा लाउनु पर्यो भने त होइन यति दक्षिणा त लाग्छ भन्नु परिहाल्यो होइन। अब साधारण झारफुक गर्दाखेरि अब 150 रुपियाँ राखिदिन्छन् होइन।
ओके ओके,
अब घन्टौँ लगाएर अब मान्छेको अब जोखाना हेर्दाखेरि अब कस्तो हुन्छ भने अब एउटा जान्नेलाई पनि के हुन्छ भने अलिकति अब अलि हुने खानेले अलि दिन सक्नेले त 500 जति 1000 जति राख्थ्यो हुन, किनभने त्यो 1000-500 दुई तिनजना साथी बोलाएर चिया खायो भने सिद्धिन्छ होइन।
तपाईँको आफ्नो रेन्ट तिर्नुपर्ने होला होइन, तपाईँको आफ्नो समय खर्च हुन्छ त्यो हिसाबमा होइन।
हो हो। अन्त अब कस्तो हुन्छ भने ल अस्तिकै कुरा हो, यहीँ मेरो नजिकै हुनुहुन्छ, छिमेकी नै हुनुहुन्छ। यहाँ ज्ञानेश्वरको घर बेचेर यहाँ घर बङ्गला किनेर बस्नुभएको छ होइन। अब नपुग्दा केही छैन नि उहाँहरूलाई होइन। अब आउनुभयो, म यसरी यहीँ थिएँ, बिहानको ठ्याक्क म पूजा सकाएर म भक्त ठ्याक्क भयो, अनि आउनुभयो। अब छोराले बिहा गर्न मानेन भनेर होइन, उहाँको त्यो बोल्ने शैली हुन्छ नि, त्यो शैली सुन्ने बित्तिकै मान्छे इरिटिङ लाग्ने कि झर्को लाग्ने, को को बोली हुन्छ नि त्यस्तो टाइपले बोल्नुभयो। अनि
तपाईँहरूलाई नै रिस उठ्छ त्यो अलिकति झर्को त्यस्तो लाग्छ, तपाईँहरूलाई रिस उठ्छ र?
अब रिस उठ्ने भन्दा नि कस्तो हुन्छ नि, जति हामीले नम्रता बोल्यो भने होइन, तपाईँलाई पनि एउटा भाव जाग्छ अरे कि, एउटा भगवानको कथामा पनि लेखेको छ बोली नम्रता गर्नु भनेर।
ओके।
अनि अब उहाँलाई मैले त्यो के भने जुत्ता उता पर खोल्नु होइन, त्यहाँ ढोकामा नखोल्नु भन्दाखेरि परै खोलेछ ल भनौँ कि अनि कस्तो त्यो एउटा म यस्तो धनी व्यक्ति, म जस्तो कोही छैन जसरी उहाँ ठुलो पल्टिनु भयो नि त।
ए हजुर।
अनि जब मेरो यो यहाँ बाहिर राखेको यो के भन्छ गण सिंहमा लात्ती लाग्यो के उहाँको, अनि दिजु त्यो सिंहमा त लात्ती लाग्यो ढोक्नु भन्दाखेरि मैले छोएकै छुइनँ, लात्ती कसरी लाग्छ यसरी है। यहाँनिर चारजना हुनुहुन्छ होइन, अनि कस्तोले बोलेको भने अनि ठिकै छ, अब ऊ मूर्ख भयो भने आफू त मूर्ख हुनु भएन, हुन्छ भने पछि खुट्टा दुख्यो भने मलाई नभन्नु भन्ने भने होइन। अनि आउनुभयो।
त्यो खालको पनि तपाईँकोमा आउँछन् होइन भक्तजनहरू।
हो अनि
अनि ठ्याक्कै भनिदिनु तपाईँले अघि जस्तो भन्नुभयो नि सबै खाले बिरामीहरू निको हुन्छ मेरोमा अथवा बाँझोपन भएको सन्तान नभएको पनि हुनसक्छ भनेर, यो हस्पिटल यो साइन्स चाहिँ के को लागि रहेछ खासमा होइन? तपाईँहरूले जस्तो उपचार गर्न सम्भव छ भने किन चाहियो यति करोडौँ करोडौँ अर्बौँ खर्च गरेर हस्पिटल बन्नु पर्यो होइन?
यस्तो हेर्नु, सत्ययुगमा भगवान् रामको पालामा पनि होइन वैद्य थिए। वैद्य भनेको त्यो एउटा डक्टरै हो, हामी पनि त्यही वैद्यमै पर्छौँ।
हो।
अब त्यही औषधिलाई पछि मान्छेले शिक्षा हुँदै गयो, सबै अब परिवर्तन हुँदै गयो, मिसिनहरू बन्यो, त्यही जडीबुटीलाई एउटा क्याप्सिकलमा निकाले होइन, चक्कीमा भनौँ न। अब सबै अहिले अब विद्यार्थी हुँदै गयो, अब साइन्स पढे होइन, डक्टर भए, त्यसो धामी झाँक्री पनि यो पनि देखाउनु अनि डक्टर पनि देखाउनु, दुई किसिमले नै चल्नुपर्छ। किनकि अब हामीलाई यसरी साइन्सको उसमा पनि जानु पर्यो, के भन्छ यो नेपालीमा वैज्ञानिक, त्यो विज्ञानमा पनि जानु पर्यो, धार्मिक हिसाबले पनि जानु पर्यो होइन।
विज्ञानमा।
हो, म चाहिँ त्यसरी गर्नु। यदि लागु भागुले उसलाई रोकथाम गरिदिएको छ भने जति औषधि गरे पनि छुँदैन नि त होइन। जब उसलाई लागु भागुले छ भएपछि त्यो हिसाबले ल यसरी ग्रह कटाउनु, यसरी छेकछाम गर्ने, अनि औषधिले छुन्छ हो, त्यो हिसाबले। अब बच्चा नभएको यहीँ बच्चाको कुरा उठ्या भएर गोलखुटारमा यो हाम्रो धापसीको उहाँहरू स्यान्जली हो होइन, अब हाकिम हो फेरि सरकारी अफिसको। अब आफ्नै अफिसको स्टाफसँग सल्लाह गरेर जेठीपट्टिबाट छोरी छोरी भएको भएर जब जेठीपट्टिबाट बच्चा नहुने भइसकेपछि आफ्नै स्टाफसँग, उहाँ केटा छन् 45 वर्षको होइन, अब केटी भर्खरको, सल्लाह गरेर बिहा गर्दाखेरि हुन्छ गरेर बिहा गरे, बिहादान गरे। तर बिहा भइसकेपछि चाहिँ कान्छी श्रीमतीबाट पनि के भयो, छोरी छोरी भइदियो तिनवटा होइन।
हजुर।
जब छोरी छोरी भइसकेपछि के भयो, हाम्रो यो समाज देखेर पनि मलाई अलिकति पनि लाग्छ, यो समाज त ठिक छ, समाजमा हुने व्यक्तिहरू कोही अब एकदमै हुन्छ नि अब सोच।
सोच भनौँ न।
कान्छी त्यो बुहारीले पनि छोरी पायो भनेर घरैबाट निकालिदियो। अनि यहाँ गोलखुट्टारमा बुढोले फ्ल्याट लिएर राख्थ्यो। जब मलाई भाइटिका गर्नुहुने दिदीले थाहा पाउनु भयो यो कुरा, एकचोटि बाबुलाई सल्लाह लिनु भन्नु होइन, बाबुलाई सल्लाह लिनु, राम्रोसँग उसले हेरिदिन्छ भनेर अनि उहाँलाई पठाउनु भयो। अनि बुढाबुढी नै आउनुभयो। अनि त्यो पछि ल तर बच्चा बसिसकेको रहेछ कि होइन। पहिला अब पहिला तिनवटा होइन, पहिला सुरुको छोरी चाहिँ राखेँ, तिनवटा छोरी फ्याँकेर पनि अनि पछि अर्को बच्चा बसिस्याएर छ। 2.5 महिना यस्तो भएपछि म कहाँ आइपुग्नु भयो होइन। अनि यो पनि न अब त्यस छोरी नै छ भने फ्याँक्छु भने, अनि पहिला तपाईँले छोरी भयो भनेर फ्याँक्नुभयो, त्यसको लागि म माफ गर्दिनँ होइन, तपाईँ आफै भगवान्सँग माफी माग्नु होइन, मैले यसरी पाप गरेँ भनेर। र यो बच्चा नफ्याँक्नु, यो छोरै जन्मिन्छ हेर्नु भन्ने भने होइन।
उसको पनि छोरी थियो।
हजुर
उसको पनि फेरि पनि छोरी नै भयो।
होइन, छोरै भयो पछिको त्यो जुन होइन, उनीहरूले यदि छोरी रहेछ भने चाहिँ फ्याँक्ने निर्णयमा थियो कि। अनि छोरै जन्मियो, छोरा जन्मिएपछि चाहिँ घरको मान्छेले के गरे, पुरा बिहेमा त्यो दुलैनी लागि हामी साइपाटा लग्ने जस्तो गरेर त्यसरी स्वागत गरेर लगे हेर्नु होइन।
ए भनेपछि तपाईँकोमा आएपछि छोरा पनि हुन्छ होइन?
छोरा हो त्यो। मेरो एउटा अन्तर्विश्वासले भगवान्को कृपा भएपछि आफ्नो समय ग्रह मिलेपछि त्यसरी मिल्ने हो नि त। अनि अर्को केस हाम्रो यो उसमा
ठिक छ माताजी, तपाईँको हाम्रो सरस्वती कुराहरू राखिसकेको छौँ, आइसकेको छ मोटामोटी त होइन। ठ्याक्कै पोइन्ट वाइज भनिदिन्छु ल, तपाईँकोमा चाहिँ कस्ता कस्ता समस्या भएको व्यक्ति आउने त, तपाईँले कस्तो कस्तो खालको एउटा उपचार गर्नुहुन्छ भनौँ न, पोइन्ट वाइज भनिदिनुहोस् न, यो यो गर्छु भन्ने हिसाब हुन्छ नि।
अब मेरोमा आउनुहुने व्यक्तिहरू चाहिँ अब मैले चाहिँ अब त्यही हो, जो सन्तान हुँदैन बिहा गरेकोहरू होइन, लामो समयसम्म खेर गइरहेको यस्तो किसिमको उपचार एउटा भयो। र अर्को भनेको जसको कुल देउताहरू बिग्रिएर एकदमै अब घरमा कलह हुने, सन्तानहरू बिग्रिने, यो किसिमको एउटा समस्या भयो। र अर्को भनेको अब जस्तो कि अहिलेको हिसाबमा चाहिँ अब धेरैले मातापिता चढ्यो भनेर मान्छे डिप्रेसन जस्तो भएर काम्ने होइन, एकचोटि के भन्छ यो एन्जाइटी जस्तो रोग हो त्यो हो त्यो किसिमको सबै उहाँहरूलाई एउटा एउटा बाटो ज्ञान दिने हो।
एन्जाइटी, डिप्रेसन, ओके।
म चाहिँ त्यसरी उपचार गर्छु। र अब कडा व्यक्तिहरू जब कोही कुल चढेर एकदमै बौलाको जस्तो हुन्छ होइन, जब कुल बिग्रेपछि र पितृ बिग्रेपछि होइन बौलाको जस्तो चाहिँ जब अनि त्यस्तो कडा कडा व्यक्तिहरूलाई उपचार गर्दाखेरि चाहिँ ऊ उफ्रिएर सबै बकिरा हुन्छ।
हजुर।
म पनि त्यही हिसाबले उफ्रिएरै मतलब अब भगवान्को कृपाले अब एउटा अब भनौँ न माता चढ्नु एउटा उहाँको उसले अब धामी जस्तै उफ्रिने हो होइन।
जस्तै कुनै पनि प्रेमी प्रेमिका बिच चाहिँ अब खटपट आयो अथवा कुनै चाहिँ श्रीमान श्रीमती बिच खटपट आयो, तपाईँको उपचार गर्न आयो भने के के चिज चाहिन्छ?
श्रीमान श्रीमतीको बिचको अब प्रेमिक प्रेमिका नि यस्तो हुन्छ, यदि त्यो प्रेमी प्रेमिकामा स्वार्थ छ भने चाहिँ हुँदैन।
अनि श्रीमान श्रीमतीको कुरा गरौँ न।
श्रीमान श्रीमतीकोमा चाहिँ हुन्छ। श्रीमान श्रीमतीकोमा चाहिँ अब चित्रबाट मिलाउनु पर्यो, अब उसले लगाएको लुगा ल्याऊ होइन, लुगाबाट गरिन्छ। अनि
कति महिना लाग्छ यो सम्बन्ध सुधार्नको लागि चाहिँ?
सम्बन्ध यस्तो हुन्छ, म अब सबै म यति नै लाग्छ चाहिँ म भन्दिनँ, किनभने
होइन, मिनिमम हुन्छ नि, जस्तै 1 महिना, 2 महिना अथवा 6 महिना।
अब त्यो गाडा छिपेको छैन, भर्खरको भर्खरको छ भने त छिटै हुन्छ होइन, गरेको 2 हप्ता 15 दिनमै हुन्छ होइन।
होइन, छिपेको र भर्खरको भन्नाले चाहिँ
अब छिप जस्तो कि अब हो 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 अनि त्यही हो।
सम्बन्ध भर्खर बिग्रेको अथवा धेरै बिग्रेको भन्नु,
अब आफ्नो श्रीमान श्रीमती रहेछन् भने चाहिँ अब यो श्रीमान श्रीमतीको कुरामा पनि अब ठ्याक्क के कुरा मैले सम्झेँ भने यो
अरूको श्रीमान र अरूको श्रीमती त्यस्तो चाहिँ हुँदैन होइन?
त्यो हो, त्यो चाहिँ हुन्न, किनभने यो सम्बन्ध हो। यही तपाईँले ठ्याक्क कुरा पोइन्ट निकाल्नुभयो हो।
कसै कसैले अर्को श्रीमती मन परेर हुन्छ।
1 वर्ष अगाडि यही कुरा भएको थियो है, 1 वर्ष यहीँ माथि बस्नुहुन्छ रुद्रेश्वर चोकमा उहाँको घर। अनि अब बच्चा 25-26 वर्षको त छोरै भइसक्यो होइन, घरमा श्रीमती छ होइन, अनि भर्खरको 22 वर्षको ठिटीलाई अब यो पारिदिनु पर्यो भनेर
ए अरूको बुढी अरूको गर्लफ्रेन्ड पनि मिलाइदिनु पऱ्यो भने तपाईँकोमा आउँछ प्रस्ताव
अनि कस्तो मूर्ख रहेछ यो मान्छे त भनी मलाई त भयो नि त। अनि अन्त पनि देखाउनु भएछ त भने, मेरो अन्त कति पैसा खर्च भएछ, तेरो बुद्धि त मेरो मनले है,
तपाईँले सिधै भन्नु भएन?
मैले होइन त्यस्तो त अब भनिनँ होइन, कस्तो खालको अब छोरीको उमेर हो होइन, ऊ यस्तो मान्छे यस्तो सोचलाई यस्तो बुद्धिलाई त यस्तै गर्नुपर्छ भयो म यो डाइरेक्ट क्यामेरा छ होइन, डाइरेक्ट क्यामेरा गर्ने मान्छे हो होइन। अनि यो हुन्छ दाइ हुन्छ म गरिदिन्छु भने, ल फोटो ल्याऊ भने होइन मैले भने। अनि त्यहाँपछि अनि अब त्यो केटी त विदेश जाने थियो।
त्यो जस्तै छ नि तपाईँको कुनै पनि मन्त्र, कुनै श्रीमान श्रीमती त्यो तपाईँले जुन मन्त्र पढेर जुन काम गर्नुभयो नि होइन, मिलाउने काम, त्यो पछि मिलिसकेपछि त्यो फुकाउनु पर्छ कि त्यो त्यत्तिकै छोड्ने हो?
त्यस्तो फुकाउनु पर्दैन। त्यो उहाँहरूको त्यो कस्तो हुन्छ भने फुकाउने भनेको चाहिँ जो टुनामुना गर्छ नि, काला जादु गरेर टुनामुना, त्यो होइन।
भन्नाले ए तपाईँले चाहिँ टुनामुना गर्ने होइन तपाईँ?
त्यो किनभने एउटा सच्ची भावले, सच्चा भावले जसले भगवान्लाई प्रार्थना गरेको छ, मानेको छ, उसलाई टुनामुनाको जरुरी छैन। म अब ल कति माता पिताहरूले अब भनौँ न रिस गर्ने, अलि त बाण हान्छ, यसरी ज्यान बानेर हिँड्ने, यस्तो गर उस्तो गर भन्छ नि होइन। ए बाबा ऊ मूर्ख भयो भने म होइन, मेरो ईश्वर मेरो शिरमा छ भने मलाई ज्यान बान्नेको जरुरी छैन, किनभने म साँचो तलले चलेँ।
हुन्छ हुन्छ माताजी, लगभग लगभग सबै कुरा आइसकेको छ होइन।
हो।
अब अन्तिममा छौँ, तपाईँबाट सेवाहरू कसरी लिन सकिन्छ होइन? यहीँ आउनुपर्छ अथवा फोन कल अथवा अनलाइनबाट के छ सेवा सुविधा? अन्त्यमा के भन्न चाहन्छु?
अब अनलाइनबाट चाहिँ बाहिर विदेशमा हुनेहरू अब गाह्रै पर्यो भने मात्र हो होइन। नेपालमा हुनेहरू, काठमाडौँमा हुनेहरू त थानमै आउने हो, किनभने केही चिज आफूलाई उपकार हुन्छ पाउनु छ भने आफू पनि धाउनु पर्यो नि होइन।
आउनुपर्छ है, धाउनु पर्यो। ओके,
जस्तो अहिले छोरा र छोरी बिचको अलिकति भिन्न हुन्छ नि त, मान्छेले छोरा चाहिरहेको हुन्छ होइन, त्यो छोरा पाउने विधि त्यस्तो नि गर्नुहुन्छ कि
त्यही त्यो भगवान्को कृपाले हुने होइन।
होइन?
अब
कुनै कुनैहरूले त होइन म छोरा बनाइदिने मन्त्र गर्छु यताउता भन्ने पनि देखाएको त्यही भएर सोधेँ, अन्यथा नलिनु होला।
होइन, म त्यो अब एउटा पहिला यो केस आएको थियो नि एउटा, अब बच्चा भएन गुरु, बच्चा यस्तो हुन पर्यो भनेर उस कहाँ जाँदाखेरि अब ल म होइन त्यस्तो चाहिँ होइन
गुरु आफै हुने।
कुनै कुनै मान्छेहरू चाहिँ जस्तै छोरी छोरी अब पाँच छवटा छोरी छोरी भएपछि छोराको चाहना हुन्छ नि त,
होइन, त्यो यस्तो छोरा मैले बुझेँ, हिजोको लेखाजोखामा के थियो त्यो त भोग्नै पर्छ होइन।
त्यो पुरै हुन्छ है।
अब तपाईँलाई 7वटा छोरी नै हुनु छ भने त्यो छोरी नै भएर जन्मिन्छ कि। अब 7वटा छोरी पछि मात्र तँलाई छोरा दिन्छु भने उहाँबाट लेखिरहेको छ भने अनि मात्र छोरा हुने हो होइन, त्यस्तो। अब त्यो अब कसैको अब ल मेरै केस भनिदिउँ होइन, अब छोरा जन्मियो मेरो उसमा, अनि पछिको केसमा चाहिँ के पर्यो, उताको मातालाई देखाउँदा उता अब एस्ट्रोलोजी ज्योतिष होइन लाई देखाउँदा तिम्रो छोरै जन्मिन्छ भनेर भनिदिनु भयो होइन। अब मैले नै यहाँ ध्यान गरेर हेर्दाखेरि तपाईँको छोरी जन्मिन्छ भने, तर लास्टमा के भयो, छोरी जन्मियो नि त। कहिले कस्तो हुन्छ भने अगाडिको पछाडि, पछाडिको अगाडि देखाइदिनुहुन्छ कि, यी कुरा पनि बुझ्नुपर्छ। अनि उहाँले के भन्नुभयो, ल मैले 3 ठाउँमा देखाएँ, 3 ठाउँमा देखाउँदा त्यही एउटै शब्द भएर म एकदम प्रसन्न भएको थिएँ, मेरो त छोरी जन्मियो भन्नुभयो होइन। अनि मैले उहाँलाई कसरी सम्झाएँ भने, ए दाइ हरेक कुरा कस्तो हुन्छ भने 3 वर्ष अघि घटना हुनुहुन्छ भने 3 वर्ष अघि देखाउनुहुन्छ, यो कुरा पनि बुझ्नु पऱ्यो नि होइन। तपाईँको योगमा छोरा छ तर पछाडिको अगाडि, अगाडिको पछाडि देखाइदिनु भयो, अब हामीलाई नै छलिदिनु भयो होइन। अब हामीले अब उसले पनि त्यही भन्यो, मैले पनि त्यही भन्यो, मैले पनि, अनि उसलाई त अब विश्वास भयो नि त होइन, त्यस्तो हुन्छ। तर कस्तो हुन्छ भने कुनै बेलामा पछाडिको अगाडि, अगाडिको पछाडि देखाइदिँदाखेरि चाहिँ त्यो ठ्याक्क कहिलेकाहीँ चाहिँ हुँदैन कि भन्यो।
ओके, ठ्याक्कै तपाईँ लोकेसन भनिदिनु न तपाईँ यहाँ कहाँ?
मेरो चाहिँ काठमाडौँ बुढानीलकण्ठ नगरपालिका इटाली टार चोकमा हो। अब त्यही हो। अब यदि कसैलाई केही यस्तै अब समस्या छ, आफ्नो दुख बिमारीदेखि लिएर अब घराइसी कुराहरूदेखि लिएर र कुल पितृको विषयदेखि लिएर छ भने चाहिँ तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर चाहिँ 9860232612 हो। त्यही हो, अरू त अब होइन। अब तपाईँहरूलाई अब कसैलाई अब कोही कोही चाहिँ कस्तो हुन्छ भने ज्ञानको कुरामा त उहाँलाई बुझौँ भन्ने पनि हुन्छ होइन, यस्तो व्यक्तिहरू पनि आउन सक्नुहुन्छ। अब त्यो मातै चढ्यो पितै चढ्यो भनेर मात्र पनि होइन, मान्छेलाई एउटा भाव ज्ञान मात्र लिन भए पनि आउँछन्, दर्शन मात्र गरौँ पनि भन्ने हुन्छ, त्यो हो।
हुन्छ, तपाईँलाई यो समयको लागि महत्त्वपूर्ण समय धन्यवाद। पछि कुनै समय फेरि जोडिन्छौँ हामी।
हजुरहरूलाई पनि धन्यवाद, साथ दिनुभयो, समय दिएर।
हस्, धन्यवाद।